जान नसकिसके पछाडि म चाहिँ काठमाडौँमा जिल्लाभरिका सामूहिक रूपमा भएका हत्या बेपत्ता पारिएका नागरिकहरूको कुराहरूलाई चाहिँ अलिकति मेन स्ट्रिममा ल्याउने र मानव अधिकारको उल्लङ्घनको कुरा चाहिँ साँच्चीकै भएको थियो है भन्ने खालको यता मुभमेन्टमा चाहिँ अगाडि सार्नको लागि चाहिँ म काठमाडौँमा रहिरहँदा म जहाँ छु त्यहीँ कार्यक्रम गर्छु भनेर चाहिँ मैले यहीँ गरेँ। एमनेस्टी इन्टरनेसनलको सहयोगमा उहाँहरूलाई चाहिँ एउटा हल चाहिँ बुक गरिदिनुहोस् अनि त्यहाँ हामी गर्छौँ, डिस्कसन गर्छौँ भनेर भनेको थिएँ। आमाहरूले चाहिँ गाउँमै कार्यक्रम गर्नुभयो। अहिले चाहिँ परिवारहरू सामूहिक रूपमा त्यो दिन चाहिँ भेटिने, तिनै घरका परिवारहरू अनि त्योसँग लागेका अरू परिवारहरू चाहिँ सँगै भेटिने अनि के छ, के गरिरहनु भएको छ भनेर भावना साटोसाट गर्ने कुराहरू, अप्ठ्यारा पिरमर्काहरू को विषयमा छलफल गर्ने कुराहरू, अनि एक दिन आएर चाहिँ सबैले आफूले जे बनाउन सक्नुहुन्छ त्यो बनाएर उहाँहरूलाई खुवाउने कुराहरू चाहिँ अब अहिलेसम्म पनि निरन्तर रूपमा चाहिँ गरिरहनु भएको छ। कहिले त्यो तिनजना मध्येको कहिले कसको घरमा, कहिले कसको घरमा चाहिँ यसरी चाहिँ कार्यक्रमहरू चाहिँ अहिले पनि गरिरहनु भएको छ। सम्झिने त्यो कहाली लाग्दो दिन चाहिँ नआओस्, अबको पुस्ताले पनि भोग्न नपरोस् र यो घटना हुने बेलामा चाहिँ जो जो जिम्मेवार पक्षहरू हुनुहुन्छ उहाँहरूले पनि यसको जवाफदेहिता हुनुपर्छ, जवाफदेहिता दिन सक्नुपर्छ भन्ने कुराहरू चाहिँ सम्बन्धित भएका गाउँमा हुँदा चाहिँ पार्टीका तपाईँहरू जिम्मेवार भन्नुहुन्छ, तर हाम्रा मान्छेहरू यसो गरेर अगाडि बढाएको थियो, हाम्रा बच्चाहरू, त्यो कुरा तिमीहरू बाटो बिरायो भने चाहिँ ठिक ठाउँमा पुग्दैनौ, बाटो बिरायो भने तिमीहरूलाई पनि अरूले छोड्दैन भन्ने खालको कुराहरू चाहिँ खबरदारीका कुराहरू, यी कुराहरू पनि आमा बुवाहरूले पनि गरि नै रहनु भएको छ। सक्दासम्म जानेका कुराहरू, आफ्नो भोगाइका कुराहरू भन्दा पनि अब कसरी अगाडि बढ्ने, अब हामीले साँच्चीकै सहज जीवन बिताउनको लागि चाहिँ कसरी के गर्न आवश्यक छ, तपाईँहरूले के गरिरहनु भएको छ, हामीले के गरिरहेछौँ, परिवारमा के कस्तो छ भन्ने खालको कुराहरू पनि परिवारको बिचमा आदान प्रदान हुने गरिरहेछ। अब त्यही अब यस्तो चाहिँ अब अहिलेको परिस्थिति छ। यो मैले किन भनिरहेको भने परिवार स्वयंले यो राष्ट्र परिवर्तन गर्नको लागि, राज्य व्यवस्थाहरू चेन्ज गर्नको लागि र साँच्चीकैको समानताको लागि जुन लडिएको कुराहरू जुन थिए भनिन्थ्यो, अब त्यो कुराहरूलाई चाहिँ सरकारले साँच्चीकै अनुभूति हुने गरी चाहिँ अझै पनि परिवारलाई दिन सकेको अवस्था चाहिँ छैन। त्यसकारण मेरो लागि सामाजिक न्याय सँगसँगै मेरो लागि जस्टिसको कुरा, मेरो परिवारको लागि जस्टिसको कुरा मैले पुनः दोहोऱ्याएँ। आत्मसम्मानको कुरा पनि हो। तर मैले भनेको ठाउँमा यदि कसैसँग ट्याकल गर्न सकेन, मेरो बहिनीलाई दुःख गरेर अहिले भेटनरी उसले लोकसेवामा नाम निकाल्न सकेको छैन, मैले त्यो किन भने भने कोटा भए त कोटामा त उसले लड्न पाउँथ्यो नि त, ती कुराहरू चाहिँ छैन। सबै एकै खालको स्ट्रङ त हुँदैन। भेटनरी डक्टर चाहिँ के अरे बहिनीलाई पढाएको छ, भाइलाई चाहिँ सिभिल पढाउँदा पढाउँदा पढ्न सकेन, आफैले राखेर पनि पढाएँ, त्यो चाहिँ भएन। त्यसले गर्दा चाहिँ योग्यता अनुसार त्यो अवसरहरू, त्यो प्लेटफर्महरू पनि पाउनुपर्छ भन्ने कुराहरू चाहिँ हो मेरो लागि भनौँ न। र समग्र जवाफ चाहिँ दिन पाउनुपर्छ। मलाई एकदमै छुने चाहिँ मेरो जिल्लामा 58 साल पछाडिको घटनालाई हेरिरहँदा 58, 59, 60, 61 सालको दाईहरूलाई मार्नु भन्दा पछाडिको हकमा मात्र अलिकति साम्य भयो। अब त्योभन्दा अगाडि चाहिँ 8 जना, 11 जना, 9 जना, 8 जना, 10 जना, 9 जना यसरी गरेर 3 जना, 4 जना, 5 जना, 7 जना यसरी चाहिँ एकदमै त्यो 12 जना यसरी त्यो सामूहिक रूपमा चाहिँ हत्या गरिएको छ क्या, लाइन लाएर मारिएको छ। त्यो 59 सालको घटनाको कुरा त मैले यहाँ भन्दै भनेको छैन। त्यो भनेको त्यही मामा गाउँ जुन भनिरहेको थिएँ, मामा गाउँको त्यो दाईहरूलाई चाहिँ पिण्डे खाने बेलामा चाहिँ जस्तै त्यहाँ हाम्रो म स्कुल जाँदाको जुन घटना सुनाएँ त्यो चाहिँ धान दाउँदा दाउँदै मारिएको थियो जम्मै थारूहरूलाई। अनि त्यस पछाडि यता गएर पिण्डे खाने भन्छ, त्यो भनेको धान दाइसके पछाडि एकअर्कालाई चाहिँ अर्म पर्म तिरेको हुन्छ, त्यसमा चाहिँ सामूहिक रूपमा खाने अनि मनाउने हुन्छ। त्यति बेला चाहिँ भर्खरको कसैको गर्भमा बच्चा थियो, कसैले बिहे गरेको थिएन, कसैले बिहे गरेको थियो भने एउटा बच्चा थियो। तिनीहरू जम्मै युवाहरूलाई चाहिँ 7:30 होला बेलुकाको स्थानीय त्यो आधारभूत विद्यालयमा चाहिँ 9 जनालाई लाइन लाएर, अरे 8 जनालाई लाइन लाएर ड्याङ ड्याङ गोली मारेर अनि लिएर गएको थियो। अनि त्यहाँ अब पाहुनाहरू गएको हुन्छ नि त, त्यो पिण्डे खाने बेला त सबैजना भागाभाग भएर घर भागेर आए।
त्यति बेलाको अवस्थामा त कोही आफन्त घरमा आउन नपाउने, आयो कि माओवादीको ब्लेम लाइन्थ्यो। त्यसले गर्दा चाहिँ आफन्तीहरूसँग भेट्नको लागि पनि तडपिने अवस्था चाहिँ रहन्थ्यो त्यति बेलाको हकमा, त्यो जुन द्वन्द्वकालीन अवस्थामा। अब त्यो 9 जनालाई त्यहाँनिर मारे, एकजनालाई बाटोमै खुकुरीले समेत पनि काटेर अनि गोली हानेर गएको थियो। अनि त्यता गएर उनीहरू फेरि मार्ने बेला रक्सीहरू यस्तो अब त्यो के मादक पदार्थहरू खाएर मार्दो रहेछ जस्तो लाग्यो। यतिकै त अब कसरी सक्थ्यो होला र होइन, अब त्यस्तो खालको मान्छेहरू हुन्थे भनेर सुनाउँदै थियो कि घरबाट थुट्दै केटाहरूलाई लिएर आउँदै जो युवा टिम छ त्यो केटाहरूलाई चाहिँ लाइन लाएर मारेर गएको थियो। त्यति बेला नि दाईको के अरे यो मामा घरको कान्छो छोरो त्यो दाईहरू पर्नु भएको थियो। अनि त्यसो यता फेरि यता तुलसीपुर साइडमा चाहिँ पूजा गर्दै गरे, यो थारूहरूको चाहिँ यो प्रकृति पूजक पनि भनेर चिनिन्छ थारूहरूलाई। यो कस्तो त्यो पूजाको नाम आएन, गुरही पूजा। गुरही पूजामा चाहिँ पूजा गरिरहेको बेला थारू समुदायहरू एक ठाउँमा त्यो देउताको थान हुन्छ, त्यो थानमा पूजाको लागि तयारी गरिरहँदा आएर झ्यापझुपै समाएर भए जति सबै त्यो जम्मै पुरुषहरू मात्रै हुन्छ होइन, उहाँहरूलाई लाइन लाएर चाहिँ यातना दियो दियो। अनि आठजना जतिलाई, 6 जना जतिलाई चाहिँ एउटा गाउँबाट त्यो गाडीमा हालेर लिएर गयो। त्यसमा चाहिँ 6 कक्षामा पढ्ने भर्खर घाँस लिएर आउँदै गरेको बच्चालाई पनि लिएर गएछ फेरि। अनि एकजना त्यहाँबाट बचेको एकजना दाई हुनुहुन्छ, उहाँलाई चाहिँ बिचमा लिएर जाँदा जाँदै त्यो खोलाको छेउमा चाहिँ एक लात हानेर यहाँ त्यो गाडीबाटै फ्यालिदिएछ। यातना त दिएकै थियो, फ्यालिदिएछ, एकअर्कालाई हेर्न मिल्दैन, घोप्टे पारेर यातना दिएको थियो भन्नुहुन्थ्यो। अनि बाँकी 6 जनालाई चाहिँ त्यहाँबाट लिएर गयो। अनि अर्को टोलमा गएर थारूमध्ये एकजना विष्ट पर्नु भएको छ त्यहाँ, अनि उहाँलाई पनि त्यहाँ घर घरबाट लिएर गएछ, फलानु फलानु भन्ने एकदमै। अब त्यो विष्ट आन्टीले चाहिँ बेला बेलामा कविताहरू सुनाउनुहुन्थ्यो। उहाँको लागि सायद तपाईँको लागि न्याय के हुनसक्छ भन्दा मेरो श्रीमानको एल्बम निकालेर सधैँभरि सबैले सुन्न पाए कति हुन्थ्यो भनेर भन्नुहुन्थ्यो क्या। उहाँको चाहिँ अब त्यो गाउने त्यो कलाहरू रहेछ। अनि उहाँहरूलाई पनि त्यहीँ लिएर गएछ, सबैजना तुलसीपुरमा लिएर गएछ। त्यो चाहिँ अहिले पनि त्यो अवस्था बेपत्ताको अवस्थामा हुनुहुन्छ। त्यसै गरी यता देउखुरीमा 8 जनालाई चाहिँ घर छाउँदा छाउँदै एकै ठाउँमा जम्मा भएको, उही 3-4 जना 5-6 जना मान्छेहरू जम्मा भयो कि त अब तिमीहरू माओवादी हो, भेला गर्न लागेको थियौ, तिमीहरूले के गर्न लागेको थियौ भनेर झ्यापझुपै त्यो बाहना चाहिँ त्यो बनाउनु, तर मारिहाल्ने, लगेर गइहाल्ने, त्यस्तो खालको अवस्था थियो। घर छाउँदा छाउँदै त्यहाँबाट पनि उहाँहरूलाई लिएर गएको अहिलेसम्म पनि अवस्था थाहा छैन। अनि उहाँहरूलाई के भन्यो भने लिएर गएको थियो अरे बेल्दाबारमा जङ्गलमा चाहिँ 4-6 जनाको शवहरू जङ्गलमा भेटेको थियो भनेर भन्छ। तर अब उहाँहरूले लास नपाइसके पछाडि, शवहरूको कुनै पनि नपाइसके पछाडि त्यो अवस्था चाहिँ बेपत्ता नै हो, तर मार्या हो रे भन्ने खालको कुराहरू चाहिँ गर्छन्। अब मेरो दिदीलाई मार्दा पनि सायद, मार्दा भन्छु के अरे त्यो बेपत्ता पार्ने बेला 7-5 जनाले लिएर गयो, दिदीलाई मात्रै त्यहाँ राख्यो गोराई ब्यारेकमा, हस्पिटलमा उपचार गर्न जानुभएको थियो। अनि अब त्यसमध्ये पनि अब यसो हेरिरहँदा अनि मलाई एकदमै छुने चाहिँ एउटा गर्भवती मैले थाहा पाएको र देखेको भनौँ न, 8 महिनाको गर्भवती अवस्थामा रहेको एकजना आफै पनि अलिकति अपाङ्ग हुनुहुन्थ्यो। त्यो भाउजूलाई चाहिँ त्यो टोलमा चाहिँ त्यो दिन मासु काटिराखेको रहेछ। मासु काट्ने ठाउँमा बाँकी मान्छेहरू भागे, 2-3 जना भएको, एकजना परियार 2 जना चौधरीलाई चाहिँ त्यही मार्यो। अनि यही बाटो चाहिँ माओवादी भागे भनेर त्यो घरमा, तेरै घरबाट भागे, तेरै गाउँबाट, तेरै आँगनबाट भागेछन्, तैँले नदेख्ने देखेन भनेर भनिस् भनेर सीता भाउजूलाई चाहिँ अब 8 महिनाको, 8 महिना प्लसै भइसकेको थियो जन्मिने जन्मिनेलाई चाहिँ गर्भवती महिलालाई चाहिँ जो मुखबाट लातले त हाने नै रे, अब मुखबाट गोली हानेर पहिला बच्चालाई मारौँ त्यस पछाडि यसलाई मार्ने भनेर भन्थ्यो अरे। त्यसरी मारेर अनि नर्सरीमा लगेर चाहिँ उहाँको लामो कपाल थियो अरे, उहाँको दिदीले मलाई सबै भन्नुभएको, मैले देखिनँ त्यो। अनि त्यति बेला चाहिँ त्यो रुखमा चाहिँ उहाँको कपालले झुन्ड्याएर गोली हानेर त्यसरी मारेको भनेर अनि सुनाउँथ्यो। र अनि उहाँको बुवा चाहिँ बुढो हुनुहुन्थ्यो, बुवाले चाहिँ त्यो कपाल छुटाएर सबै ल्याएर चाहिँ त्यो नजिकैको त्यही नर्सरीमा चाहिँ गाडेर राख्नु भएको भनेर चाहिँ सुनाउनुहुन्थ्यो दिदीले। त्यो बहिनीलाई थाहा छैन, अहिले आफूले त्यो नानीलाई थाहा छैन, 1-2 वर्ष प्लसको थियो क्यारे त्यो नानी। अनि त्यो नानी चाहिँ अहिले त्यही ठुली आमासँग, आमालाई ठुली आमालाई नै आमा मानेर अनि दिदीले चाहिँ आफ्नो बहिनीको सन्तानलाई आफ्नै सन्तान मानेर हेरिराख्नु भएको छ। अनि आफ्नो चाहिँ एउटा बच्चा मात्र, एउटा छोरा मात्रै छ भनेको यस्तो माया सबैले चाहिँ पाएको छैन। त्यो अवस्थामा त्यस्तो चरम गर्भवती महिला समेतलाई पनि बक्सिएनन् भनौँ न। त्यो भनेको नियमभन्दा एकदमै बाहिर गएर यो आन्दोलनमा नागरिकहरूलाई हत्या गरिएको छ। त्यो चाहिँ अब मैले सामूहिक रूपमा भएको कुरा मात्रै गरिरहेको खासमा। अब यो इन पर्सन आउँदा त मान्छेलाई अब त्यो केटी मान्छेहरूलाई नगरिकन मारेकै छैन अवस्था सुनिन्छ होइन। अब यो धेरै कुराहरू अनि त्यो जेलमा बस्दा मलाई चाहिँ भएन भन्ने खालको धेरैजना पनि यातना भोगेर आउनु भएको छ। अहिले पनि उहाँहरूसँग हामी अभियानमा लगाइरहँदा धेरै कुराहरू सुनिरहँदा निकै समय सुत्नै सक्दिनँ क्या। आज अब तपाईँहरूसँग कुरा गरियो, अब काहीँ न काहीँ त्यो मानसपटलमा चाहिँ त्यो घुमि नै रहेको हुन्छ क्या। 2-4 दिन फेरि पनि यसले काहीँ न काहीँ अब त्यतातिर चाहिँ गइन्छ भनौँ न विगततिर। अब अधिकांश जेलहरूमा रहेका दिदीबहिनीहरूमाथि चाहिँ एकदमै कुदृष्टि राखेर अब कोही राम्रा पनि थिए त्यहाँ, राम्रै व्यवहार पनि गरे भन्ने सुनिन्छ, तर बाँकी अधिकांशलाई चाहिँ यातना पनि अब चरम यातना दिने कुरा एउटा भयो, फेरि पनि हिंसा नै गर्ने कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ पछिल्लो चरण मैले भने अब कानुनमा अहिले त रिकगनाइज गरेर हामी उजुरी पनि लिन्छौँ भनेको छ, त्यसको संवेदनशीलता कति राख्छन् त्यो त एउटा पाटो भयो होइन। त्यसै गरी एकजना अर्को दिदीलाई चाहिँ यो चाहिँ फागुन महिनाको 24 गते महिला दिवसहरू मनाउने गर्छ। त्यो महिला दिवसमा चाहिँ एकजना दिदीलाई पनि त्यही अराउन्ड 8 महिनाकै गर्भवती हुनुहुन्थ्यो। उहाँ चाहिँ माओवादीकै यो राजनीतिक कार्यकर्तै हो होइन। त्यो दिदीलाई पनि आर्मीहरूले मारेर त्यो बबई खोलाको बालुवामा गाडेर भर्खर गएका रहेछन्। संयोगवश हामी पनि त्यो महिलाको कार्यक्रममा जानको लागि त्यही बाटो भएर आइरहेको थियौँ। अनि एकजना दाइले हतार हतार गरेर कहाँ जानु लाग्यो नानी, कहाँ जानु लाग्यो भन्नुभयो। हामी माथि महिलाहरूको कार्यक्रम हुन लाग्छ र त्यहाँ जाने भनेर भनेको, भर्खर आर्मी गएको छ, यहाँ मान्छेहरूलाई मारेर गइसक्यो भनेर भन्नु। त्यति बेला चाहिँ दुईजना दिदीहरूलाई माऱ्यो, त्यसमध्ये एकजना दिदी चाहिँ मैले भने 8 महिनाको गर्भवती हुनुहुन्थ्यो कि भनेको। यस्तो घटनाहरू चाहिँ हाम्रै जिल्लामा हाम्रै ठाउँमा चाहिँ घट्यो। अब यसो हेर्दा पनि बेपत्ताको हकमा पछिल्लो चरण त अन्तर्राष्ट्रिय रूपमा यो जेनोसाइड हो है, यो जाति हत्यालाई पनि फोकस गरिरहेको थियो भनेर एउटा रिपोर्टहरू पनि सार्वजनिक गरेका छन्। बर्दियामा सबैभन्दा धेरै बेपत्ता पारिएको, त्यसमध्ये दोस्रोमा चाहिँ दाङ नै हो। हत्याको हिसाबले त 400 प्लसलाई चाहिँ दाङमै मारेको छ। अब त्यस पछाडि यता के अरे बेपत्ताकोमा चाहिँ उजुरी हाल्ने त 106 जनाले हाल्नु भएको छ, तर 75 जना परिवारहरू चाहिँ सँग चाहिँ म आफै पनि भेट्ने कुराकानी गर्ने गरिराखेको छ त्यो जिल्लाको हकमा। अब यस्तो घटनाहरू चाहिँ अब देशैभरि सबै ठाउँमा भयो होइन। अब यो अब घटनाका कुराहरू त अब त्यति बेलाका त व्याख्या गरी साध्य छैन, बोल्न पाउँदैन। जाँदा कस्तो खालको कपडाहरू लाउने, जस्तै त्यो केटीहरूको मलाई थाहा छ, म सबै कुराहरूमा चाहिँ म अपडेट छैन किनभने म विद्यार्थी सङ्गठनमा जिम्मा लिएर पछि गरेँ। तर महिलाहरूको आन्दोलनमा चाहिँ चुलो चौकी छोड्नुपर्छ, हामीले चाहिँ देश बनाउन लाग्नुपर्छ भनेर जसरी लाग्ने जति पनि के अरे नेतृत्वहरू हुनुहुन्छ उहाँहरूको यो एउटा एउटा क्या त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने कपाल काट्ने जुन अभियान थियो, कपाल काट्ने अभियानमा कसैले सानो कपाल काटेको छ भने पनि यो चाहिँ माओवादी नै हो है भन्ने खालको चाहिँ न्यारेटिभहरू बन्ने, अनि जो होस् उसलाई चाहिँ के अरे समाएर लिने अनि या यातना दिने या मार्ने या बेपत्ता पार्ने नै त्यो नै अवस्था थियो। जस्तै अब अहिले अब पछिल्लो चरण भुल्दै पनि गइयो जस्तो लाग्छ। रोमियो अपरेसन भन्यो, हरेक त्यो एउटा एउटा नाम दिएर चाहिँ आर्मीहरू परिचालन गर्ने जुन वातावरण बनायो, अब त्यसमा चाहिँ अधिकांश मान्छेहरूलाई आर्मीहरूले कु गर्नु र यो कुनै पनि अपरेसनको नाम दिनु भनेको त्यहाँको सर्वसाधारणदेखि लिएर सबैलाई चाहिँ मार्नको लागि र बेपत्ता पार्नको लागि हामीले पाएको प्रिभिलेज हो, छुट हो भने जस्तै चाहिँ उहाँहरूले गरेको व्यवहारको कारण चाहिँ यो अवस्था आएको हो र यति धेरै मान्छेहरू मारिनु भएको हो, बेपत्ता पारिनु भएको हो भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ भनौँ न। त्यही परिघटनाकै कुराहरूलाई हेर्दा अहिले सर्वोच्च अदालतमा एउटा केस छ जो मैना सुनुवारको घटनालाई चाहिँ अब लिएर काभ्रेपलाञ्चोक जिल्लाले सम्बन्धित 3 जना मेजर र अब त्यो के के हुन्छ 3 जनालाई चाहिँ पनिस गर्ने गरी भनेर चाहिँ फैसला गरेको थियो काभ्रेपलाञ्चोक जिल्लाले। अब त्यो मुद्दामा चाहिँ आर्मी स्वयंले चाहिँ के भन्यो भने यसमा चाहिँ संस्थालाई चाहिँ ल्याबिलिटी दिन मिल्दैन है, भनेको जिम्मेवार संस्थालाई बनाउन मिल्दैन भन्ने खालको कुरा गरेर अहिले सिङ्गो संस्था नै आएर सर्वोच्चमा रिट हालिरहेछ। बेला बेला देवी दिदीले भन्नुहुन्छ म पीडित, त्यसमध्ये पनि न्याय माग्ने ठाउँमा मलाई नै सिङ्गो राज्यले आएर चाहिँ न्याय नदिने हिसाबले अझै अगाडि बढ्दैछ भन्ने कुरा। अब त्यो मिसिल हेर्दा पनि आङजिरिङ्ग हुन्छ। 13 वर्षको बच्चीलाई चाहिँ अब चरम यातना दिएर करेन्ट लाएर मारिएको भनेर चाहिँ मिसिलमा छ। तर बच्चालाई अब त्यो 13 वर्षको नाबालकलाई चाहिँ अब रेप पनि गर्यो होला नि भन्नेमा चाहिँ अब ऊ गर्न सकिन्न, किनभने दिदीले हामीलाई इन्टरभ्यू गरिरहँदा आफ्नो कथाहरू भनिरहँदा चाहिँ अघिल्लो दिन रिना रसाइलीलाई चाहिँ रिना रसाइली सुभद्रा चौलागाईहरूलाई चाहिँ मारेर रेप गरेर अनि त्यस पछाडि एउटा खुट्टा चाहिँ जङ्गली जनावरले तानिसकेको अवस्थामा चाहिँ लगेको थियो भनेर भन्नुहुन्छ काभ्रेपलाञ्चोकको जो दिदीहरूले। ती घटनालाई चाहिँ उठान गर्नको लागि अगाडि बढेर अलिकति मानव अधिकार कर्मीलाई अगाडि बढायो भन्ने हिसाबले चाहिँ देवी दिदीले खोज्न गएको बेला उहाँको छोरीलाई समातेको रहेछ। पक्राउ गरेर लैसके पछाडि अब त्यही पनि लेखेको छ उनीहरूले, सैनिक अदालतले हाम्रो त दोहोरो सजाय भयो है भन्ने खालको कुरा लिएर चाहिँ अहिले आएको अवस्था देखिन्छ। त्यो त अब दोहोरो सजाय भयो किनभने हामी यहाँ चाहिँ 6 महिना पनिस भइसकेका छौँ भन्ने खालको मुद्दा लिएर चाहिँ सर्वोच्चमा आउनु भएको छ। त्यो कुरा चाहिँ एउटा नाबालकलाई सर्वसाधारण के अरे सर्वसाधारण नागरिकलाई चाहिँ डेक्चीमा तातो पानीमा डुबाएर करेन्ट लाएर उनीहरूलाई चाहिँ हरेक यातना दिएर अनि उसलाई चाहिँ थाहा नभएको कुरा भन्ने कुरा नि भएन, मुखमा फिजाएर त्यस पछाडि चाहिँ मरेको थियो भन्ने खालको कुराहरू चाहिँ त्यो मिसिलमा भेटिन्छ क्या। त्यो भनेको अहिले पनि दिदीले जति बेलासम्म राज्यले मलाई न्याय दिन्न, कार्यान्वयन गर्दैन, जस्तै यता काभ्रेपलाञ्चोक जिल्ला अदालतले गरेको फैसला कार्यान्वयन नगर्दासम्म चाहिँ म मेरो यो मुद्दा फिर्ता नदिँदासम्म के अरे आर्मीहरूले त्यो चाहिँ म मेरो छोरीको अस्थिपञ्जरहरू चाहिँ मैले दाह संस्कार गर्दैन भनेर अहिले पनि टिचिङ हस्पिटलमा उहाँको अस्थिपञ्जरहरू चाहिँ छँदैछन् कि। त्यो भनेको अब लुकाको केसलाई कोट्याउँदै जाँदा मानवाधिकार कर्मीहरू, त्यस पछाडि मानवाधिकार आयोग लगायतको टिमहरू गइसके पछाडि नै ती लगभग 6 महिना 8 महिना पछाडि चाहिँ बल्ल ल्याएको भन्ने कुरा स्वीकार्यो। कोतल्दै जाँदा त्यहीँ पाँचखाल ब्यारेकमै उहाँलाई उहाँको छोरीलाई गाडेको रहेछ नि त, अनि त्यस पछाडि निकालेर आएकोहरू अवस्था देखिन्छ।